अनि आफ्नो लोकन्तीलाई त्यसरी पप्पा पुयासँग पठाउने हो त?
मैले पठाएको होइन।
ए भागेर गयो,
पापा हजुरले नै भन्नु चाहिँ आज छैन होइन, पापा पुया कहीँ गएको होला सायद।
लोकन्ती पनि छैन। ओके,
के हो रिचाजी?
हो, तपाईँले लोकन्तीलाई लुकाएर राख्नु भएको कि जस्तो लाग्छ मलाई त, कहिलेकाहीँ शङ्का लाग्छ उहाँमाथि।
है
यो सो हेर्नुभएको थियो पहिला?
त्यो अवसर जुरेको छैन।
हेर्नुभएको थिएन।
अवसर दिएको
अब
अब हेर्छु।
अब हेर्छु आजदेखि।
तपाईँले थाहा पाउनुहुन्छ त्यसपछि हेरिसक्नु भएपछि को रहेछ पप्पा पुया भनेर।
त्यही त पापा पुया
अस्ति सुतिरहेको थिएँ कि बेलुका, अनि राति 2 बजे tongue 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 message आयो क्या वाट्सएपमा, अनि हेरेको त तिम्रो फिल्म आउँदो रहेछ लोकन्ती, टिकट एउटा मिलाइदेऊ न मलाई। मलाई त कस्तो रिस उठेको क्या, त्यही कस्तो रिस उठेको त्यो टाइममा त।
अनि 2 बजे चाहिँ किन भन्नु परेको त्यो मान्छेलाई?
अनि टिकट मलाई त पाएको छैन, तपाईँले काटेर हेर्नुहोस् न भने क्या मैले चाहिँ।
सपना देखेर होला।
सबैलाई चाहिँ के छ भने फिल्म भइसकेपछि हिरोइनसँग चाहिँ टिकट हुन्छ अनि उसले चाहिँ हामीलाई दिन्छ भन्ने सोच्ने क्या। अब कहाँबाट दिनु मैले, मलाई त दिनुभएको छैन।
हुँदैन बिचरा, हामीले किन्नै पर्छ।
तर प्रमोसनमा पनि अलिकति तपाईँहरूले वास्ता नगर्नु भएको हो कि लोकन्तीलाई?
वास्ता नगरेर त होइन हो र, होइन टाइम कम भयो, टाइम चाहिँ कम भयो।
वास्ता टाइम कम भयो, वास्ता त धेरै गरेको, टाइम चाहिँ कम भयो। अब कता कता दौडिन्छु।
किनभने हिजोबाट होला सायद मैले लोकन्ती म आफै, किनभने म मिडियामै काम गर्ने मान्छे, मलाई मुभीको सबै अपडेटहरू हुने मान्छेलाई नै त बल्ल हिजो थाहा भयो लोकन्ती आउँदैछ भनेर भनेपछि त अलिकति तपाईँहरूले पनि उ गर्नु भएको हो कि? तपाईँले चाहिँ आफ्नो विवाहको दिनहरू कतिको मिस गर्नुभयो फिल्मको सुटमा?
त्यो हुन्छ जहिले पनि, जस्तो मेरो सुटिङमा परिरहेको हुन्छ नि त, अन स्क्रिन गएर धेरैचोटि बिहा गर्नुपर्ने हुन्छ नि त, धेरैचोटि गरिरहेको छ। र त्यो बेला म
अहिलेसम्म कतिचोटि बिहे गर्नुभयो होला लगभग?
अन स्क्रिनमा कतिचोटि सोच्नु न, उहीसँग दुईचोटि भइसक्यो भनेपछि होइन।
लगभग
तिम्रै निम्ति मखमली चोली लिई आउला, तिम्रै निम्ति मखमली चोली लिई आउला, केही वर्ष पर्ख अझै डोली लिई आउला, केही वर्ष पर्ख अझै डोली लिई आउला।
मखमली चोली लिएर आउला, अझै डोली लिएर अझै आउला।
निकालेर दिन्छु नि त। ल
हतारको समयमा ब्रस नगरी हिँड्नु भएको छ? छैन, म त यादै छैन। छैन।
छ
ब्रस त होइन, ब्रस त अब कसरी अपरिहार्य, त्यो एकदमै जरुरी जस्तो भइसक्यो। म त तिम्रो केही गरिनँ, तर लुगा लाउँदै गरिन्छ गर्ने अँ
इनब्यालेन्स जति हतार भए पनि गरिन्छ। हजुर,
ब्रस मेरो फेरि बेलुका ब्रस गर्छु होइन, बिहान भयो कहिले चाहिँ बेलुका छुट्छ, बिहान गर्छु, कहिले छुट्छ।
कहिले बिहान छुट्छ,
हतार भयो भने त मैले कहिले बिहान छुटाइदिएर पनि हिँड्छु।
ल
ए है,
बेलुका गर्नुहुन्छ नि त,
साँच्ची है, बेलुका गर्छु नि त फेरि।
बेलुका त अनि म पनि त गर्छु नि बेलुका।
त्यो भएर
त्यसो मेरो छुट्छ, मेरो छुट्छ,
म बेलुका गर्दिनँ, म बेलुका चाहिँ गर्दिनँ।
म चाहिँ किन?
हतार भयो भने मैले छुटाएँ।
नमस्ते अनि स्वागत छ। हेर्दै हुनुहुन्छ एसएनएसएचडीबाट प्रसारण कार्यक्रम मिस्टर पिपी यानि कि पापा पुया। पापा पुयाको साथमा म छु सुषमा लामा, तर मेरो साथमा आज पापा पुया हुनुहुन्न। तपाईँहरूले हाइलाइट्सबाटै थाहा पाइसक्नुभयो होला आजको गेस्ट को हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ चलचित्र लोकन्तीबाट यस सर, रिचा म्याम र कुमार सर। ढिला नगरिकन उहाँहरूसँग विशेष लोकन्ती विशेष कुराकानी गर्ने नै छौँ। कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यहाँहरू तिनैजनालाई मिस्टर पिपी सोमा।
Thank you, thank you so much.
पप्पा पुया हुनुपर्ने ठाउँमा कुमारजी भयो, त्यसरी भयो।
कति मान्छेले पनि लागेर होला त्यो पापा बिहाको लुगाभित्र वहीँ बस्नु भएको थियो कि अहिलेसम्म भनेर।
यो सो हेर्नुभएको थियो पहिला?
त्यो अवसर जुरेको छैन।
हेर्नुभएको थिएन।
अवसर दिएको
अब हेर्छु।
अब तपाईँले थाहा पाउनुहुन्छ त्यसपछि हेरिसक्नु भएपछि को रहेछ पप्पा पुया भनेर।
अब हेर्छु आजदेखि। त्यही त पापा पुया भन्नुभयो, को को
पछाडि हेर्नु त, उहाँ नै हो। हजुर
ए
त्यही भएर भने त्यो लुगाभित्र को थियो भनेर
ड्रेसको कलर अलिअलि मिलाएछ।
लुगाभित्र त्यो ड्रेस ल्याउनु पर्थ्यो त, म लाउने थिएँ।
मैले आएर बस्थ्यो अनि
थियो, तर होइन अब अहिले चाहिँ यस्तो लोकन्तीमा तपाईँ नभइकन त फेरि लोकन्ती विशेष नहोला भनेर खासमा।
ए
अनि अर्को कुरा चाहिँ अलिकति भन्न मन लागेको मलाई, लोकन्ती मुभीको प्रमोसनमा आउँदा बेहुला बेहुलीसँगै जन्ती लिएर आउनु भएछ नि त लोकन्तीको सट्टा।
लोकन्ती हराउनु भयो हाम्रो।
लोकन्ती पनि खोज्नु जानुभयो होला नि पापा यहाँ फेरि।
ए पप्पु पुया र लोकन्ती चाहिँ डेटिङ जानुभयो कि को?
हजुर
उहाँलाई उता पठाइदिएको अनि यहाँ जन्ती लिएर आयो।
मेरो सट्टा पापा पुया गएको छ क्या लोकन्ती लोकन्ती भएको ठाउँमा
ए ओके। अनि आफ्नो लोकन्तीलाई त्यसरी पप्पा पुयासँग पठाउने हो त?
मैले पठाएको होइन।
ए भागेर गयो,
पापा हजुरले नै भन्नु चाहिँ आज छैन होइन, पापा पुया कहीँ गएको होला सायद।
लोकन्ती पनि छैन। ओके,
के हो रिचाजी?
हो, तपाईँले लोकन्तीलाई लुकाएर राख्नु भएको कि जस्तो लाग्छ मलाई त, कहिलेकाहीँ शङ्का लाग्छ उहाँमाथि।
है
त्यसो भए पिपीलाई चाहिँ कसले लुकायो त?
खै पिपीसँग प्लानिङ थियो कि तपाईँको?
मलाई केही थाहा भएन।
मलाई पनि थाहा भएन। अब एकचोटि अलिकति यसलाई अलग्गैसँग रिसर्च गर्नुपर्ने भयो जस्तो लाग्यो।
गहिरो रिसर्च गर्नुपर्ने भयो अब दुवैजना एकैचोटि हराउनु त केही न केही होला होइन। ओके, लोकन्ती मङ्सिर 26बाट आउँदैछ, तयारी कस्तो हुँदैछ अनि डर कतिको लागिरहेको छ, एक्साइटेड कतिको हुनुहुन्छ त्यो सुनौँ न।
एक्साइटमेन्ट छ एकदमै, किनभने हामीले भर्खरै सुटिङ गरे जस्तो लागिरहेको छ। अस्ति भर्खरै त्यहाँ गाउँमा बसेर बिहान उठेर काम सुरु गरे जस्तो लागिरहेको छ, आइसक्यो रिलिज हुने डेट आइसक्यो। अनि त्यो हिसाबमा त एक्साइटमेन्ट एकदमै छ। कुदिरहेछौँ हामीहरू, खटिरहेछौँ। दर्शकलाई हाम्रो फिल्म हेर्ने, फिल्म मन पराउने अडियन्सलाई यो पनि फिल्म छ है भनेर थाहा दिने कोसिस गरिरहेछौँ। अनि केही हदसम्म सफल पनि भइरहेछौँ। अब बाँकी त पर्सि नै थाहा हुन्छ, 26 गते नै।
ओके, तयारी कस्तो भइरहेको छ रिचाजी?
तयारी एकदमै राम्रो छ, हामी खटिरहेछौँ दिनरात होइन, अनि एकदमै मेहनत गरेको काम हो एउटा, यसको फलको प्रतीक्षामा छौँ अब चाहिँ हामी।
कुमारजी, तयारी कतिको हुँदैछ? हजुरको त झन् डेब्यू मुभी, एक्साइटेड त्यत्तिकै होला, नर्भस कतिको हुनुहुन्छ?
एकदम नर्भस पनि त्यत्तिकै छ, एक्साइटमेन्ट पनि त्यत्तिकै छ, दौडधुप बढी गर्नु परेको छ। एसजी रिचाजी एकदम साथ सपोर्ट एकदम मिलिरहेको छ यसमा, दौडधुप एकदम चलिरहेछ।
ओके, साँच्चीकै डेब्यू मुभी चाहिँ कुमारजीको हो, तर यसजीले पनि मेरो डेब्यू मुभी जस्तै हो भनेर कुरा गर्नुभएको थियो। किन यो लोकन्ती चाहिँ किन हजुरलाई डेब्यू मुभी जस्तो विशेष लाग्यो? किनभने डेब्यू पहिलो काम भनेको त एकदम स्पेसल नै हुन्छ जसको लागि पनि होइन, किन तपाईँलाई चाहिँ डेब्यू जस्तो लाग्यो लोकन्ती?
धेरै कुरामा जस्तो एउटा जस्तो अहिलेसम्म मैले जति पनि मुभी गरिरहेको थिएँ, एउटा जुन तरिकाले गरिरहेको थिएँ नि मुभीहरू, म जस्तो एउटा फिल्मको लागि म एक महिना पहिला 10-15 दिन स्क्रिप्टमा बस्ने, वर्कसप गर्ने, त्यो धेरै उ गर्ने, सबै त्यसरी अगाडि बढिरहेको थिएँ। यो फिल्म गर्दाखेरि मैले एउटा नयाँ तरिका अहिलेसम्म नगरे, मैले कहिले पनि स्क्रिप्ट नहेरी काम गरेको थिएँ। मैले सिधै स्क्रिप्ट नहेरिकन स्पटमा पुगेर स्क्रिप्ट लिएर त्यसपछि कथा सुन्दै एज अ हाम्रो किनकि रञ्जित सरहरूको तरिका त्यसरी पनि काम गरी हेरौँ न होइन, त्यसरी पनि हामी क्यारेक्टरमा डुब्न सक्छौँ सक्दैनौँ, त्यो सिन हामी त्यसरी नै प्रेजेन्ट गर्न सक्छौँ सक्दैनौँ, त्यो पनि हेर्नु पऱ्यो।
ओ, स्क्रिप्ट नहेरी काम गर्नुभयो।
एक्टरको सबै किसिमको काम गर्नुपर्छ एक्टरहरूले भन्ने किसिमले जोडिएँ गऱ्यौँ। त्यो पनि तरिका एउटा छ। अर्को के भएको छ भने हाम्रो फिल्मको दर्शक चेन्ज हुनुभएको छ कि हाम्रो 4-5 वर्ष ग्याप भइदियो होइन। यो 4-5 वर्ष ग्यापमा त अहिले एउटा पोस्ट देखाएको थिएँ क्या मैले अघि, यो ठ्याक्कै कुरा निकालिहाल्नुभयो होइन। अघि हामी एउटा इन्टरभ्यूमा गएको थियौँ, अनि त्यहाँ त्यसपछि त्यहाँ हाम्रो दाइले चाहिँ नि को हुन्छ मेरो गेस्ट भनेर दुईजनाको फोटो म छेपेर हाल्नु भएको थियो होइन। अनि कतिले त चिने, कतिले चिनेन, कतिले म फेस देखेँ नि चिन्दिनँ भन्ने कमेन्ट पनि पढेँ क्या मैले दुईजनाको। अनि त्यो अवस्था साँच्चैकै आइसकेको छ अहिले कि हामी जतिसुकै भिडियो गरे पनि, जतिसुकै इभेन्ट गरे पनि, जतिसुकै एडमा उ गरे पनि अब हामी भाइरल कन्टेन्टको हिसाबले चाहिँ केही गर्दैनौँ होइन।
ओ,
भाइरल हुनको लागि हामी जबरजस्ती केही खोज्दैनौँ। अनि त्यो नखोज्दाखेरि अहिलेको दर्शकको लागि, फिल्म हेर्ने दर्शकको लागि चाहिँ ए नयाँ मान्छे रहेछ भन्ने फिल गर्नुहुन्छ क्या। अनि हो म नयाँ हो, डेब्यु गर्दैछु लोकन्ती।
नयाँ हो। ओके रिचाजी, हजुरको पनि डेब्यू मुभी त होइन, तर तपाईँलाई कस्तो फिल भइरहेको छ? डेब्यू जस्तो फिल भइरहेको छ कि छैन? त्यो सुनाउनु न।
यस्तो लङ टर्म ग्याप भयो फिल्म रिलिज हुनमा,
किन ग्याप गर्नुभयो यहाँहरू दुवैजनाले? मैले काटिहालेँ सरी है, किन ग्याप गर्नुभयो यो सुनौँ न दुवैजनाबाट। तपाईँले पनि 5-6 इयर्स ग्याप गर्नुभयो भन्नुभयो, हजुरले पनि ग्याप गर्नुभयो, किन ग्याप गर्नुभयो? सँगै पनि गर्नुभएको थियो योभन्दा अगाडि एउटा मुभीमा।
योभन्दा अगाडि मेरो रिलिज सँगै नै भएको थियो, अहिले फेरि सँगै नै हुँदैछ।
हजुर,
मेरो चाहिँ नि हामीहरू हाम्रो लभी हमेसापछि लोकन्ती हो, ल ल मिलेर रहेछ फेरि।
तपाईँहरूको धेरै कुरा मिल्छ जस्तो छ, धेरै कुरा मिल्छ जस्तो छ हो। के लाग्छ तपाईँहरूलाई? अब मैले यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूको धेरै कुरा मिल्छ जस्तो लाग्यो मलाई। कुमारजी, हजुरलाई के लाग्छ, यहाँहरू दुईजनाको धेरै कुरा मिल्छ कि?
एकदम एकदम मिल्छ उहाँहरूको केमिस्ट्री, हाम्रो फिल्ममा पनि एकदम उहाँहरूको केमिस्ट्री एकदम म्याच भइरहेछ, मिलिरहेछ, मिल्छ, सबै कुरा मिल्छ।
केमिस्ट्री मात्रै
हेर्नु ड्रेस पनि हेर्नु,
प्लानिङ हुँदैन तर मिलिरहेको हुन्छ।
प्लानिङ हुँदैन रे, प्लानिङ हुँदैन रे उहाँले भनेको होइन, प्लानिङ हुँदैन रे भन्नुभएको, तर
ड्रेसको पनि प्लानिङहरू कहिले भएको छैन होइन,
हुँदैन रे,
जहिले जुनसुकै इन्टरभ्यूमा जानु होइन, तर ड्रेसको कलर मिलिरहेको हुन्छ।
प्रेस मिटदेखि सबै थाहा होइन।
हेर्नु न आज पनि रेड रेड है।
हामीले अहिलेसम्म ड्रेस यो लगाउँ भन्ने प्लानिङ गरेको थाहै छैन क्या, सिनमा पनि नै
हार्ट टु हार्ट कनेक्सन भएर होला। के लाग्छ तपाईँलाई, हो र हार्ट टु हार्ट कनेक्सन हो?
मन मिल्या, कुरा मिल्या, विचार मिल्या होइन, त्यो भनेको फिल्म मिल्या,
फिल्म मिल्या, कमब्याक गर्ने जुरेको सँगै
जुरेको। अब अरूले पनि यिनीहरूले लिइराखौँ, कन्टिन्यू लिइराखौँ यिनीहरूलाई भन्ने खालको पनि सोच आउँदैछ मान्छेहरूमा। अब त्यसको मतलब
के छ? अब कन्टिन्यू आउने विचार चाहिँ कतिको छ यहाँहरू दुवैजनामा?
आउने हो, कन्टिन्यू नै आउने हो। मैले त उसले त सुरु अर्को फिल्ममा नि गाना आउँदैछ, हामी दुईजना गीत गरेका छौँ।
आउने नै हो। फेरि यो पछि अर्को मुभीको गाना पनि आउँदैछ सँगै, गाना मात्रै गरेको थियौँ अनि अब कन्टिन्यू जस्तै भइरहेछ काम,
ओके
उसको अर्को फिल्मको सुटिङ पनि सुरु छ केही समयमा, यो 8-10 दिनमै। अनि मैले पनि कुराहरू भइरहेछ, सायद यही वर्ष अर्को एउटा फिल्म पनि सुरु हुन्छ। अब आउने हो। बिचमा अलिअलि हामीले धेरै कुरा हेरेर बसौँ न, मतलब चित्त बुझ्नुपर्छ नि भन्ने जस्तो फिल गरिरहेको थिएँ होइन।
चेन्ज भएको चिज हेरौँ न।
चित्त नबुझिकन पनि काम चाहिँ गर्नुपर्छ जस्तो फिल भएको छ अहिले चाहिँ नि, चित्त बुझाउने।
ओके, चित्त बुझाएर काम गर्ने ठिकै छ, चित्त हो, बुझाइदिउला नि आफ्नै चित्त हो।
चित्त बुझाउने बुझाउने त्यही त आफ्नो चित्त हो, घरमा बसेर ठिक छ है बाबु भन्ने।
ओके, 5 वर्षसम्म के निहाल्नु भयो त फिल्म इन्डस्ट्रीको? रिचाजीले के निहाल्नु भयो, यसजीले के निहाल्नु भयो?
यो 5 वर्षमा यस्तो ड्रास्टिक चेन्ज भएको छ नि हाम्रो इन्डस्ट्री होइन। किनकि यो पहिला चाहिँ हामी आधा आधा घन्टाको चिज बसेर हेरिदिन्थ्यौँ कि 5-5 मिनटको भिडियो 10 मिनटको भिडियो हेर्थ्यौँ। अहिले त 15 सेकेन्ड 20 सेकेन्डमा झरेको छ क्या सबै चिजहरू।
हजुर।
त्यसले गर्दा गाह्रो भइदियो क्या 4-5 वर्षमा हामीहरूलाई चाहिँ नि। स्पेसली म फेरि एकदम लाज लाग्ने मान्छे, वैसै साई नेचरको मान्छे, बल्ल बल्ल यहाँ खोलेर काम गरिरहेको छु होइन। त्यसमा त्यो टिकटक बनाउनु पऱ्यो अब कसरी बनाउने हुन्छ नि। मैले त 2-3 वर्ष त म त त्यो फेमिलियरै भएन कि टिकटकसँग।
मैले कति रिक्वेस्ट गर्थेँ क्या, म चाहिँ अलिकति एक्टिभ नै थिएँ टिकटकमा अलि समय अगाडि, अनि मैले भन्थेँ क्या बनाऊँ न, सबैजनाले बनाइदिइ रहेछ गरिरहेको रहेछ भनेर कति रिक्वेस्ट गर्थेँ, नमान्ने क्या।
अनि देखाएपछि म त नसक्ने कि क्यामेरा आइसकेपछि, मोबाइल आइसकेपछि यसरी सक्छु, ठुलो क्यामेरा लिनु जति पनि जे पनि गरिहाल्ने होइन। त्यो टिकटकको लागि नाच्नुपर्ने भनेपछि नसक्ने। तर अहिले पछिल्लो केही समयमा मेरो आफ्नै अर्धाङ्गिनी पनि उसले चाहिँ बल्ल बल्ल ल्यायो मलाई यसमा होइन, गरौँ गरौँ भन्दै।
टिकटकमा
अनि अहिले चाहिँ म अलि मेरो अकाउन्ट त खोलेको भइसक्यो पहिले धेरैदेखि, अलिकति एक्टिभ छु म पहिलाभन्दा।
हो, तपाईँलाई यो कुराले पनि अलिकति हुन्छ नि ब्याड इम्प्याक्ट पारेको हो कि जस्तो लाग्छ कि लाग्दैन? किनभने
होइन त्यही त, अहिले जस्तो अहिले मेरो भिडियोहरू हाल्छु होइन, अरे अहिले बेबी आइलेको केटा हो भन्छन् कि अहिले, ए 5 वर्ष पहिले हाल्नुपर्ने रहेछ जस्तो
5 वर्ष पहिले हाल्नु पर्यो।
होइन। त्यही त
ओके, अब अहिलेको टाइममा तपाईँ अहिले त मुभी प्रमोसनमा कुदिरहनु भएको छ, या भनौँ तपाईँ पहिलाभन्दा अलिकति एक्टिभली पनि काम गरिराख्नु भएको छ। अहिले चाहिँ तपाईँको गीतहरूलाई लिएर सर यो गीतमा एकछिन 15 मिनट लिपसिङ गरिदिनु न भन्दै यसो मोबाइल लिएर आउनुहुन्छ कि आउनुहुन्न?
होइन, त्यो बिचमा अलि पहिले पनि त्यस्तै नै हुन्थ्यो, किनभने मैले त प्रत्येक भिडियोको रिलिजको बेलामा त्यहाँ 4-5 वटा कमेन्ट हुन्छ नि, तपाईँ कहाँ हराउनु भएको थियो भनेर।
हजुर,
त्यो आज पनि त्यस्तै थियो, 2 वर्ष अगाडि पनि त्यस्तै, 3 वर्ष अगाडि पनि त्यही थियो कि। किनकि मेरो भने नि मैले त्यो गीतहरू पनि त्यो हिसाबले एकदमै भाइरल नभएको, काम चाहिँ गरिरहेको हुन्छु हामी पनि।
गीत चलेको मान्छे नचलेको भन्नु मिल्ला?
त्यो भन्न मिल्छ, कस्तो खतरा खतरा गीतहरू खेलेको छु मैले होइन, तर त्यो गीतमा म छु भन्ने कुरा मान्छेलाई थाहा छैन कि।
ओके, गीतहरू त फेरि होइन, तपाईँलाई फेरि लुक्स हेरेपछि थाहा पाउँछ, तर नामले हो र।
म लुक्स चेन्ज गरेर हुन्छ कि, जस्तो अहिले मेरो लुक्स जुन फिल्ममा छैन त्यो हाम्रो लोकन्तीमा त्यो लुक्सको मान्छे म होइन। अर्को छ, म गेटअप एकदम चेन्ज गर्छु, म्युजिक भिडियोमा पनि एकदम गेटअप चेन्ज गरी गरी काम गर्ने हो, त्यो गर्नु हुँदैन जस्तो लाग्यो क्या मलाई, एउटा गेटअप मेन्टेन गरिरहनुपर्छ जस्तो लाग्यो।
ओके, रिचाजी र कुमारजीलाई सोध्न मन लाग्यो, उहाँको बेबी I love you धेरै गीतहरू छ होइन, त्यो मध्ये बेबी I love you त हामीले कुरा गरिहाल्यौँ, त्यो बाहेक अर्को कुन गीत याद छ तपाईँलाई?
हजुर,
एकदमै राम्रो गीतहरू धेरै छ, एउटा भन्नु पऱ्यो भने कुन कुन गीत आउँछ?
अहिले लेटेस्ट त्यो जनम जनम हो हेरेको मैले, अनि हामीले सँगै एउटा काम गरेको थियौँ,
मेहेन्दी
मेहेन्दी पनि राम्रो गएको थियो हाम्रो, त्यो खुर्कोटमा गरेको
खुरकोटमा गरेको माया पिरतीको गाउँ
माया पिरतीको गाउँ, त्यो राम्रो थियो हाम्रो।
ए कुमारजी, कुन कुन गीत याद छ त यसजीको?
हजुर, उहाँको मलाई याद भएको गीत भनेको त्यो बेहोसी पछि त होसमा आउँदा क्या दामी भयो भन्ने है, त्यो छ।
क्या दामी हो यहाँ पिउने म त
पिलाउनेको
पिलाउनेको क्या
क्या बदनामी
क्या
बदनामी भयो त्यो।
भो।
अनि अर्को फेरि पिरती बस्यो सुस्तरी सुस्तरी मनमा भने स्वर त छैन,
स्वर त राम्रो छैन नि तपाईँको।
त्यही त भन्दा त्यही त नगाएको, पिरती बस्यो सुस्तरी सुस्तरी मनमा, यो
नगर्नुहोस् भने
हाम्रो एउटा सुटिङ गर्दा तपाईँको डमीवाला भोइस थियो होइन,
याद छ।
होइन नि,
लोकन्तीको के के हो,
कहाँ?
यति गफ दिएको नि, ल ऊ गफ दिने पत्याउने कस्तो
अनि अर्को गीत, त्यसपछि अर्को गीत,
हजुर, त्यसपछि अर्को गीत त्यो बेबी I love you त अब हिटै गीत भइहाल्यो। हुन त अहिले मैले भनेको जति सबै हिट छ होइन, बेबी I love you भयो। अनि त्यसपछि
जनम जनम
धेरै हिट गीत छ उहाँको।
जनम जनम जिउलासँगै भन्ने भाग्य र बर पिपल
रिमेक हो।
पिपल
जेसुकै होस् गाना त गानै हो नि त।
भयो, उहाँलाई भन्न दिउँ न।
त्यो त मेरो लक हो नि, यस्तो जिन्दगीमा खेल्न पाउनु भनेको।
हजुर हजुर हजुरलाई चाहिँ यस सर भन्ने बित्तिकै
हो, भाग्यको कुरा हो नि।
ल रिचाजीलाई के के छ?
ल कुन कुन गीत याद छ?
मैले अघि भनेको, अघि मैले भनेर अनि यता गएको नि त,
मैले सिकाएर भन न उल्टा
अघि भनेको रेकर्ड भएन नि त भनेर कि अब भन्नु
होइन उहाँकोमा चाहिँ काटेको हो नि त।
मैले जे जे भने त्यो बाहेक अरू के छ?
ल ठिक छ। अरू के के छ ल सुन।
ला के भनिरहेको छु होइन, मन मन मिल्छ होइन,
अब मैले सेकेन्ड गर्ने हो नि,
लुगा लुगा मिल्छ
केमिस्ट्री मिल्छ, इन्टरभ्यूमा आउँदाखेरि लुगाहरू मिल्छ भन्दाखेरि खै त गीत भनिदेऊ न
कस्तो कुराकानी कहिले केही नहुने कि,
गीत, खै त भन्नु भनौँ।
एउटा।
भन्नु न छिटो।
हामीले खेलेको गीत चाँडा भन्दैन भइहाल्यो नि।
मेहेन्दी एउटा होइन,
दुईजना खेलेको छ, 8-10 वटा गीतहरू खेलिसकेका छौँ
मेहेन्दी भयो होइन, अनि त्यसपछि के अरे फेसबुकमा त्यो गीत एकदम राम्रो भएको थियो त्यो
फेसबुकबाट।
ल मैले लेटेस्ट भनिदिन्छु है।
फेसबुक। ल
आए म त लिएर जन्ती,
त्यो पनि
जन्तीलाई
जन्तीलाई
हिट हो,
खै लोकान्ती लेटेस्ट।
मन पर्यो लोकन्ती, हो सबभन्दा लेटेस्ट भन्दा।
हजुर
तर
त्यसपछि नै आइसक्यो, तर त्यो आइसक्यो।
अब त फिल्ममा आउनेवाला छ होइन, त्यसपछि पनि आयो हो र।
अब मेरो लागि लेटेस्ट मैले हेरेको लेटेस्ट।
तर जस लेटेस्ट त्यही हो
ए ल ठिक छ, भनेपछि आफ्नै अरू अरू एसजीको अरू अरू गीतमा चाहिँ अपडेट हुनुहुँदो रहेछ, आफ्नै फिल्मको गीतमा चाहिँ थाहा छैन तपाईँलाई कुन कुन आउँदैछ भनेर। त्यही जन्ती लोकन्ती बाहेक अरू थाहा छैन।
अब मैले भनिसकेको अघि मलाई यति प्रेसर छ होइन, त्यो जन्ती लोकन्ती मैले हेरिरहेको छु अहिले है। अरू भिडियो आयो भने त स्क्रोल गरिदिन्छु।
धेरै प्रेस
स्किप गऱ्यो नि त्यो। उहाँको त जस्तो भिडियो एउटा चलिरहेको हुन्छ, दिमागमा त्यही गीत बजिरहेको हुन्छ कि त्यसको अडियो सुन्नु कि हुँदैन।
जन्ती र लोकन्ती, लोकन्तीको।
जन्ती लोकन्ती जुनसुकै भिडियोज।
ओके, तपाईँहरूको चाहिँ अहिले हुन्छ नि रिलिज डेट नजिकै गर्दा के चलिरहेको छ दिमागमा?
अझ धेरै कुरा छन् अहिले त, जस्तो भने थाहा छ नि अब हल पाउला कति पाउला के पाउला, सो पाउला कति पाउला के पाउला हुन्छ नि, कस्तो चल्ला अडियन्स जाला कि नजाला।
त्यही हो मेन।
अब साथीभाइले टिकट के अरे हामीलाई पनि दिने होइन, प्रिमियर गर्ने होइन यताउता भनेर भनिरहेको हुन्छन्। काट नि यार टिकट प्रि बुकिङ गरेर काट, साथीभाइ छौ तिमीले पसल खोल्नु म आएर लुगा फ्रीमा लिएर हिँड्दिनँ त भन्छु कि म, होइन डिस्काउन्ट माग्छु म, कममा दिउ भन्छु। रेस्टुरेन्ट खोल्नु गएर फ्रीमा खाएर हिँड्दिनँ त। अनि हामीले फिल्म किनिदिन्छ सबैलाई फ्रीमा बनाउनु पर्ने होइन नि भन्नेको मतलब हुन्छ। म पपकर्न किनिदिन्छु आएर साथीभाइलाई, फिल्म हेरिदिनु पऱ्यो।
तर फिल्म चाहिँ हेर्नु पर्यो। ओके, हजुरको के छ? साथीभाइले फ्रीमा टिकट देऊ भन्ने खालको कुराहरू कतिको आइरहेछ?
अस्ति सुतिरहेको थिएँ कि बेलुका, अनि राति 2 बजे टङ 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 tongue message आयो क्या वाट्सएपमा, अनि हेरेको त तिम्रो फिल्म आउँदो रहेछ लोकन्ती, टिकट एउटा मिलाइदेऊ न मलाई। मलाई त कस्तो रिस उठ्यो क्या, त्यही कस्तो रिस उठेको त्यो टाइममा त।
अनि 2 बजे चाहिँ किन भन्नु परेको त्यो मान्छेलाई?
अनि टिकट मलाई त पाएको छैन, तपाईँले काटेर हेर्नुहोस् न भने कि मैले चाहिँ।
सपना देखायो होला
सबैलाई चाहिँ के छ भने फिल्म भइसकेपछि हिरोइनसँग चाहिँ टिकट हुन्छ अनि उसले चाहिँ हामीलाई दिन्छ भन्ने सोच्ने क्या। अब कहाँबाट दिनु मैले, मलाई त दिनुभएको छैन।
हुँदैन बिचरा, हामीले किन्नै पर्छ हेर्नलाई हेराउनलाई।
मैले पनि आफूले हेर्नलाई आफै किन्नुपर्छ, काट्नुपर्छ टिकट, के गर्नु, मलाई पनि कसैले फ्रीमा दिँदैन।
त्यही त।
तपाईँलाई चाहिँ कतिको मागिरहेको छ फ्रीमा टिकट?
ए मागिरहेको छ, मैले आफन्तहरूलाई भन्छु कि ल है मेरो फिल्म हेर्न जानु भन्दाखेरि कतिवटा टिकट छ सुरुमा, हामी चारजना चारवटा टिकट हुन्छ अरे।
उहाँको त दाङ होइन, पुरै दाङले मागेर होला क्या आज टिकट खै त भन्ने।
ए एकदम
ओके, अब फिल्म रिलिज गर्ने डेट नजिकै गर्दा टिकटको कुरा त छँदैछ, अब सोको कुरा आउला होइन। अब अहिले फेरि कस्तो छ भने इन्डस्ट्रीमा ब्यानर हेर्ने गर्छ कुन फिल्म कस्तो छ भनेर, सो पनि त्यही अनुसार दिने गर्छ। सोको लागि चाहिँ कतिको स्ट्रगल गर्नु पर्ला तपाईँहरूले अब लोकन्तीको लागि? सो कस्तो छ त, हलहरूले कस्तो दिएको छ त्यो पनि सुनौँ न।
छ नै जस्तो लाग्छ होइन। अहिले जुनसुकै फिल्मले पनि बिचमा अरू जस्तो कुनै हिन्दी फिल्म एक हप्ता अगाडि मात्र आइदिएको छ भने पनि त्यसलाई बढी प्रायोरिटी पाउँछ नै, किनभने अडियन्सले त्यो गरेर हेरिरहेको हुन्छन्। अनि त्यसले गर्दा नेपाली फिल्म आयो भने अलिकति कम सोधिदिउँ भन्ने खालको भइ नै हाल्छ क्या। त्यो वैसे पनि बिजनेस गर्ने माइन्डले त्यो सोध्छ नै, त्यसलाई नेगेटिभ लिनु भएन। तर हाम्रो कोसिस के रहन्छ भने यार 200 बढी पाओस् होइन, त्यो 200 बढी चलिदिएपछि 200 फेरि भोलिपल्ट बढी पाउँछ। हामी चाहिँ कोसिस त्यसमा लागिरहेको छौँ। म त भने पनि गर्छु, मा भनिहाल्नुपर्छ है, हाम्रो बिहानदेखि त्यही चलिरहेको हुन्छ।
तर प्रमोसनमा पनि अलिकति तपाईँहरूले वास्ता नगर्नु भएको हो कि लोकन्तीलाई?
वास्ता नगरेर त होइन हो र, होइन टाइम कम हो, टाइम चाहिँ कम भयो
वास्ता टाइम कम भयो, वास्ता त धेरै गरेको, टाइम चाहिँ कम भयो। अब कता कता दौड्ने होइन,
किनभने हिजोबाट होला सायद मैले लोकन्ती म आफै, किनभने म मिडियामै काम गर्ने मान्छे, मलाई मुभीको सबै अपडेटहरू हुने मान्छेलाई त बल्ल हिजो थाहा भयो लोकन्ती आउँदैछ भनेर। भनेपछि त अलिकति तपाईँहरूले पनि उ गर्नु भएको हो कि
होइन। त्यही त फेरि कस्तो नि, जस्तो हाम्रो कुमारजीकै टिम मतलब फ्यामिलीबाट फिल्म बनायो नि त यो, उहाँहरू जस्तो एकदमै प्यासनेट भएर लाग्नु भएको छ यसमा केही गर्नुपर्छ भनेर होइन। तर कस्तो भने के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि अलिकति
नयाँ भएको हुनाले
ढिला भयो।
नयाँ भएको फिल्म बनिसकेपछि
गाइडलाइन्स भएन भनौँ, गाइडलाइन्स चाहिँ नभएको उहाँहरूलाई।
गाइडलाइन्स भएन क्या, नयाँ भएको हुनाले।
प्रमोसन पनि गर्नुपर्छ, ए पैसा खर्च गर्नुपर्छ, हे तेरिका
इन्टरभ्यू लिएपछि पैसा दिँदैन हामीलाई,
मलाई इन्टरभ्यू दिने त मलाई पैसा दिने होइन भन्ने जस्तो के हुन्छ नि।
ओके कुमारजी, कतिवटा इन्टरभ्यूबाट पैसा पाउनु भयो त तपाईँले?
ल एउटा होइन होइन पैसा त पाइँदो रहेनछ होइन, मैले भन्न खोजेको पहिले पहिले मैले हेर्थेँ नि त, हेर्दाखेरि के हुन्छ भनेपछि हिरोहरू आउँछ है, जस टिम त्यहाँका टिमहरू कलाकारहरू आएको हुन्छ, आएपछि मिडियाले त केही त कन्टेन्ट त चाहिन्छ नि त होइन, त्यही कन्टेन्ट युट्युबमा बजाउँछ, अनि त्यसपछि त्यो बजाए बापत उसले चाहिँ कलाकारहरूलाई त्यहाँ आएको
पैसा दिन्छ।
पैसा दिन्छ।
हिरोहरू दिन्छ होला भन्ने सोचेको मैले होइन। मलाई त दिन्न होइन, म त नयाँ हो होइन, तर एटलिस्ट फ्रीमा चाहिँ गरिदिन्छ भन्ने सोचेको थिएँ। अब
अनि कस्तो रहेछ
अनि त्यसपछि एक दिन
जब अपोजिट रहेछ,
त? कस्तो? ओके, अब यही खुसियालीमा एउटा लोकन्तीको गीत सुनिदिउँ न त, अघिदेखि गुनगुनाउँदै हुनुहुन्थ्यो कुमारजीले,
ल
मेरो त स्वरै छैन,
तर त्यो यो हाम्रो जुन टाइटल सङ छ नि त्यसको भोइस यसो सुन्दाखेरि कुमार के जस्तो लाग्छ कि है, अहिले मिले।
त्यही भएर त मैले भनेको मेरो डमी हो भनेर विश्वास भएन।
अनि उसले यत्तिकै मैले डमी गरेँ भनेको उसले पत्याएर बसिरहेको थियो कि त्यो टाइटल सङको भोइस मिले जस्तो लाग्छ क्या, जस्तो आए त्यो त अब मैले गाउँदा थाहा हुँदैन होइन।
सुनौँ, त्यसपछि हामीलाई पनि थाहा हुन्छ मिल्छ कि मिल्दैन।
गाइदिउँ न, मेरो स्वरै छैन।
म त लिएर जन्ती
लिएर जन्ती जन्तीलाई मन पर्यो लोकन्ती, ए
जन्तीलाई मन पर्यो लोकन्ती,
आए म त लिएर जन्ती
म त लिएर जन्ती जन्तीलाई मन पर्यो लोकन्ती।
जन्तीलाई मन पर्यो लोकन्ती,
भयो, योभन्दा धेरै गायो भने फेरि
अब गीत पनि 2 मिनट लामो छ, जम्मा धेरै लामो छैन। अब हामीले पनि एक लाइन गाएर चित्त बुझाउनुपर्छ।
ओके, ट्रेलर हेर्दै गर्दाखेरि वैवाहिक जीवनको उतार चढावमा समावेश हो कि स्टोरी त्यसमै घुमेको छ कि भन्ने कुरा पनि बुझ्न सकिन्छ।
अरू सुन्नलाई अब
तपाईँले चाहिँ आफ्नो विवाहको दिनहरू कतिको मिस गर्नुभयो फिल्मको सुटमा?
त्यो हुन्छ जहिले पनि, जस्तो मेरो सुटिङमा परिरहेको हुन्छ नि त, अन स्क्रिन गएर धेरैचोटि बिहे गर्नुपर्ने हुन्छ नि त, धेरैचोटि गरिरहेको छ। र त्यो बेलामा
अहिलेसम्म कतिचोटि बिहे गर्नुभयो होला लगभग?
अन स्क्रिनमा कतिचोटि सोच्नु न, उहीसँग दुईचोटि भइसक्यो भनेपछि होइन, जस्तो ललित भएछ नि, बिहेको त्यो माहौल थियो, यसमा नि बिहेको माहौल थियो।
सिन थियो। अँ
अनि अब अस्ति भिडियोमा पनि भयो, त्यसपछि त्यो त यसकै भिडियो थियो, ए यही फिल्मको भिडियो थियो,
तिनचोटि।
यही फिल्मको त्यो त काउन्ट हुँदैन त, यसमै काउन्ट हुन्छ।
त्यो त काउन्ट भएन होइन। जस्तो हिसाबले कचरी भयो भयो, तर त्यो बिहेभन्दा अगाडि त खासै मतलब हुँदैन थियो, बिहेपछि चाहिँ बिहेको सिन हुँदाखेरि चाहिँ आफ्नो याद आउँदो रहेछ।
मैले पनि त्यही सोधेँ। कुमारजी, हजुरलाई पनि त्यसरी दुई तिनचोटि बिहे गर्न मन छ कि छैन त? अब
म दुई तिनचोटि के फिल्म सक्सेस भयो भने त 10, 20, 50 चोटि गर्नु मन छ, के गर्नु त।
छ होला नि,
अन स्क्रिन
अन स्क्रिन यो होइन फेरि
त्यो पनि जोड्नु पर्छ है फेरि।
फिल्म सक्सेस भएपछि
गरौँला नि बिहे भनेको चाहिँ पहिला फिल्म चाहिँ राम्रो हुनु पर्यो।
फिल्म राम्रो हुनु। अब फेरि स्टोरी कस्तो हुन्छ, बिहेकै पर्दै भने त अब यो फिल्ममा त मेरो त बिहे भएको छैन, यो बिहे गरेको छैन है।
किन दुईजना मात्र भाग्नुभयो? तपाईँलाई लोकन्ती नै मिलाइदिनु भएन?
बिहेको लागि स्ट्रगल छ यो फिल्ममा चाहिँ, बिहेको स्ट्रगल छ उहाँको, बिहे गर्नुपर्छ भन्ने स्ट्रगल, दाइले नगरे भाइले नगर्ने होइन, दाइले गरिसकेपछि पनि भाइले गर्नु नपाउने टाइपको छ क्या।
खै स्ट्रगल छ दाईको लागि, फ्यामिलीको लागि भाइले के गर्छ होइन, लभको लागि के गर्छ भन्ने कुरा छ, स्ट्रगलहरू छ यसमा। परिवारमा मिलन गराउनलाई अलिअलि खोलिदिउँ न त।
बाँकी छ
आफ्नो परिवारको मिलन गराउँदा गराउँदा आफ्नो मिलन गराउन बिर्सिनु भयो अनि तपाईँले?
हजुर, मेरो त मिलन भइसक्यो
उहाँको मिलन भइसक्यो।
रियल लाइफमा
होइन,
रियल लाइफमा।
भइसक्यो, रियल लाइफमा
मुभीमा भनेको, लोकन्तीमा भनेको।
अरे मुभीमा छ अलिअलि कतै कतै छ मिलन छ, कोसिस हुन्छ।
त्यो चाहिँ लोकन्ती हेरेपछि थाहा हुन्छ, त्यसैले सबैजनाले हेर्नु होला।
त्यही त मैले भने स्ट्रगल भने, त्यसमा स्ट्रगल भने त लभको लभ होइन, पारिवारिक मिलनमा सबै स्ट्रगल छ।
मजा नै त्यसमा छ।
ओके, अब हामीसँग गेम छ, गेम खेल्नेछौँ। यहाँनिर केही क्वेसनहरू रेडी गर्नुभएको छ। मिस्टर पप्पा पुया नआउनु भए पनि पापा पुयाले रेडी गर्नुभएको क्वेसन हो, हेर्नु होला। अनि त्यसपछि त्यो एउटा क्वेसन निकालेर जसको लागि क्वेसन हो उहाँले एन्सर दिनुभए पनि हुन्छ। एक एकजना पालै पालो गरेर निकाल्नु ल।
यसमा नाम हुन्छ क्वेसन कसको लागि?
होइन, क्वेसनबाटै थाहा हुन्छ नि त कसको लागि क्वेसन हो भनेर।
ए हेरिदिउँ, सोधिदिउँ।
हुन्छ,
यसमा चारवटा रहेछ, मतलब तिन होइन।
कतिवटा क्वेसन
के कुरा गर्दा रमाइलो लाग्छ, कुरा काटेर जस्तो
यो
चिया पिएर
यो अप्सन पनि हो।
तिनैजनाको लागि हजुर।
ए के कुरा गर्दा रमाइलो लाग्छ भन्ने प्रश्न छ होइन।
गीत गाएर, यो त 100%
अप्सनमा कुरा काटेर बस्दा, चिया पिएर गफ गर्दा र गीत गाएर बस्दा के गर्दा रमाइलो लाग्छ?
तपाईँलाई त चिया पिएरै होला होइन?
मलाई म अहिले म पछिल्लो 3-4 महिनाको चिया मैले यस्तो कम गरेको छु, नत्र भए त म दिनको 20-25 कप चिया खाइदिने मान्छे हो।
20-25 कप,
थाहा छ, म एकै ठाउँमा बसेर हुन्छ नि 1 कप चिया खान्थेँ क्या, सट्ट खाने राख्ने, अर्को सट्ट खाने राख्ने, त्यस्तो
24 घन्टामा 24वटा भन्दा बढी चिया।
एकदम।
अँ होल नाइट सुटिङ भयो भने त हो।
म चिया खाइरहने मान्छे, तर पछिल्लो यो 4 महिनामा म अलिकति जिउ बनाउनुतिर लागेँ, सट्टै कट गरिदिएँ मैले, जिरोमा आइदिएँ म दिनको।
ल, के गर्दा
र मलाई
म त
रमाइलो लाग्छ त?
चाहिँ कुरा गर्नु पर्दाखेरि गीत गाएर बस्दा रमाइलो लाग्छ, साथीभाइसँग बसेर
गीत गाएर बस्दा
ए, त्यसो भए गीत सुनौँ न त अहिले।
रमाइलो।
ल सुनिदिउँ सुनिदिउँ।
ए उहाँहरूको आन्सर सुनिदिउँ पहिला।
पहिला उहाँहरूको एन्सर सुनौँ अनि
म त चिया पिएर गफ गर्दा
कुरा काटेर बस्दा
त्यो एउटै हो क्या, चिया खाँदै कुरा काट्ने,
कुरा पनि कसो काट्ने र
कुरा काट्न पनि रमाइलै हुन्छ।
चिया खाँदै कुरा काट्ने कि।
अरूले कुरा काटेको सुन्दा चाहिँ रमाइलो हुन्छ होइन, अनि आफूलाई चाहिँ मन पर्दैन कुरा काट्दा होइन, रमाइलो लाग्दैन, रमाइलो
होइन, झुट बोल्नु भयो,
रमाइलो चाहिँ लाग्दैन, तर काटिन्छ बस्दा बस्दै।
लाग्दैन। अब त किन कुरा काटेर बस्नु पर्यो, तर अरूले काटेको सुन्दाखेरि रमाइलो लाग्छ फेरि।
होइन, कुरा भन्ने कुरा त्यो जानी जानी काटिँदैन कि।
बिस्तारै निक्लिने हो।
निक्लिने त्यही त जाट हो, अब त्यही त कुरा काटेको कस्तोलाई भन्ने कुरा भयो क्या होइन सबभन्दा।
कहिले पछि त कुरा हुन्छ, ए यस्तो अँ भनिन्छ, काटिसकेको हुन्छ हामीले त्यहाँ कुरा।
त्यही भएर रमाइलो यिनी तिनवटा मध्ये सबभन्दा रमाइलो गीत गाएर, अघि चाहिँ रमाइलो भयो नि त गीत गाउँदा होइन, गीत गाएर बस्दा नै रमाइलो लाग्छ मलाई।
अब तपाईँ पनि पाल्नु आउँछ गीत गाउनु,
तिनवटा अप्सन
ल, गाउनु पर्यो अब दुईजनाले गीत, रमाइलो त गर्नु पर्यो नि त।
गाउनुहोस् त, मैले
स्वरै छैन
गाउनुहोस् गाउनुहोस्।
यो कहाँ राखिदियो यसलाई।
के गाइदिनु त
लोकन्ती
तिम्रै निम्ति प्लिज।
तिम्रो निम्ति? तिम्रै निम्ति मखमली चोली लिई आउला, तिम्रै निम्ति मखमली चोली लिई आउला, केही वर्ष पर्ख अझै डोली लिई आउला, केही वर्ष पर्ख अझै डोली लिई आउला, केही वर्ष पर्ख अझै डोली लिई आउला।
मखमली चोली लिएर आउला, अझै डोली लिएर अझै आउला, डोली लिएर आउला।
वाउ, राम्रो रहेछ त भोकल पनि। तपाईँ त अनि गायक हुनुपर्ने मान्छे रहेछ त, कसरी नायक हुनुभयो?
है होइन, नायक मात्र हौँ, अर्काकोमै लिपसिङ गरौँ भन्ने सोच हो, कुनै दिन आफूलाई गाउँला।
ओ नाइस, भनेपछि गाउने सोचमा हुनुहुन्छ।
त्यो चाहिँ छ,
नेक्स्ट क्वेसन जाऊँ।
म निकालेर दिन्छु नि त। ल
हतारको समयमा ब्रस नगरी हिँड्नु भएको छ? छैन, म त यादै छैन। छैन।
छ
ब्रस त होइन, ब्रस त अब कसरी अपरिहार्य, त्यो एकदमै जरुरी जस्तो भएपछि म त्यो केही गरिनँ, तर लुगा लाउँदै गरिन्छ गर्ने छ।
इनब्यालेन्स, जति हतार भए पनि गरिन्छ।
अँ
हजुर,
ब्रस मेरो फेरि बेलुका ब्रस गर्छु होइन, बिहान भयो कहिले चाहिँ बेलुका छुट्छ, बिहान गर्छु, कहिले छुट्छ।
कहिले बिहान छुट्छ?
हतार भयो भने त मैले कहिले बिहान छुटाइदिएर पनि हिँड्छु।
ल
ए है,
बेलुका गर्नुहुन्छ नि त,
साँच्ची है, बेलुका गर्छु नि त फेरि,
बेलुका त अनि म पनि त गर्छु नि बेलुका।
त्यो भएर
त्यसो मेरो छुट्छ, मेरो छुट्छ।
म बेलुका गर्दिनँ, म बेलुका चाहिँ गर्दिनँ,
म चाहिँ बेलुका किन
हतार भयो भने मैले छुटाइदिन्छु।
यत्तिकै गर्दिनँ, रात चाहिँ गर्दिनँ, बिहान चाहिँ नि,
हतारै भयो भने के गर्नु त?
बिहान बेलुका दुईचोटि गर्छु म चाहिँ।
बिहान चाहिँ मेरो जतिसुकै जेसुकै होस् त्यो भ्याउने नै हो ब्रस।
Okay, next question
next.
ल एउटा ल कुमारको हातमा दिउँ न त।
तपाईँ एक महिनाको लागि प्रधानमन्त्री हुनुभयो भने पहिलो काम के गर्नुहुन्छ?
तिनैजनाको लागि है यो क्वेसन, तिनैजनाको लागि।
एक महिनामा त के नै गर्न सकिला र?
के गर्ने?
त्यही त, एक महिनामा त मन्त्रीमण्डलको मान्छेको चिन्ता त्यही चिन्ता नगर्दै सकिन्छ यति धेरै छ नि।
चिन्ता
हो नि, के खासै त्यही चिन्जान हुन्छ, सबैसँग हाइहाल्यो हुन्छ, म एक महिनामा हटिहाल्छु, त्यसपछि
हाई हेलो हुन्छ,
भिजन सिजन गराउँदै गरौँला,
एक महिनापछि राम्रो काम गर्नु है भन्ने हो निस्किने जस्तो लाग्छ है मलाई त।
ए टाटा।
अब के भन्नु
त्यही परिचय गर्ने काम, हाई हेलो, त्यही हो। के काम गर्ने काम सकिँदैन।
जतिसुकै भने पनि होइन, त्यो प्र्याक्टिकली जाने हो भने फिल्मको हिसाबले नजाउँ होइन, फिल्ममा कसरी के गर्नु सकिन्छ भन्ने कुरा प्र्याक्टिकल जाने हो भने सायद एक महिनामा सायद धेरै कुरा गर्न सकिँदैन। एटलिस्ट अब यो गरौँ त्यो गरौँ भनेर प्लानिङहरू मात्र आउनेको लागि कि एउटा राम्रो बाटो बनाएर छोड्न सकिन्छ।
आउनेको लागि केही। रिचाजी,
त्यही हो, अब एक महिनामा त के गर्नै सकिँदैन नि। भिजन बनाउँदा अब यसो चिनजान नगरे पनि भिजन बनाउनै टाइम लाग्छ नि त।
खास गरी त्यो पदमा पुगेर के
अब सानोतिनो कुरा होइन, देशको कुरा हुन्छ नि त, त्यहाँ पुगेपछि त त्यो अलिक सम्भव छैन।
यही फिल्म त एक महिनाले प्रमोसनलाई यति उ भएको छ, सकिरहेको छैन।
पुगेन।
देशको कुरा झन् एक महिना
देशको कुरा त गाह्रो कुरा हो।
एउटा लोकन्तीलाई त यस्तो गाह्रो भइरहेछ होइन,
एउटा लोकन्तीले त यस्तो गाह्रो भइरहेछ प्रमोसनको
एउटा लोकन्तीलाई त।
त्यहाँ हजारौँ लोकन्तीको लागि सोच्नुपर्छ।
लागि मात्रै, अरू त प्रमोसन गर्ने गाह्रो भइरहेछ होइन, अनि देश त कहाँ सकिन्छ त एक महिना।
ओके, अब नेक्स्ट क्वेसन त।
यस
अलिक सजिलो क्वेसन बारेमा
क्वेसन त पापा पुईले छोडिसकेको छ होइन।
अब हामीले गराएन।
निर्देशकसँग झगडा गरेर के हो यो
कतिले सुटिङबाट कहिले सुटिङबाट बाहिर जानुभएको छ?
बाट छैन, मेरो चाहिँ छैन अहिलेसम्म एक्सपिरियन्स।
सुटिङमा झगडा परेको छ कहिले? यसको अप्सन चाहिँ मैले
अँ
हो,
सोधिदिइहाल्छ टिमसँग
छैन।
रिस उठेको छ, चित्त दुखाइ भएको छ,
चित्त दुखाइ चाहिँ छ, हुन्छ होइन, तर म भन्न सक्दिनँ क्या। अब अहिले आएर चाहिँ सक्छु होला।
एक्सप्रेस गर्न सक्नु।
अलि पहिला पहिला फर्स्ट फर्स्ट टाइम काम गर्दाखेरि चाहिँ कति कुरा चित्त नबुझ्दाखेरि भन्नै सक्दिनँ थिएँ क्या, म आफ्नै मनमा राख्थेँ।
कुमारजी, अस्ति लोकन्तीमा कतिको झगडा पऱ्यो त डिरेक्टरसँग,
मैले झगडा चाहिँ परेन, झगडा चाहिँ परेन।
चित्त दुखाइ?
चित्त दुखाइ त अब काम गर्ने क्रममा अब अलिअलि हुन्छ, तर त्यसरी भएन। मतलब चाहिँ झगडा भन्ने कुरा भएन होइन। चित्त दुख्यो भने के मानेमा भन्नाले अब केही गर्दाखेरि अब आफूले यसो गर भन्दाखेरि डाइरेक्टर साहब यस्तो गर्छु भन्दा होइन त्यही गर्नुपर्छ भन्दाखेरि आफूले भनेको आफूले चाहिँ गर्न चाहेको कुरा चाहिँ गर्न पाइएन भन्ने जस्तो त्यतातिर चित्त, अरू त्यस्तो डिपली चाहिँ चित्त दुखाइ भएन।
डिबेट हुने कुरा।
ठिक छ। यस सर,
भन्दा पनि नरुनु अहिले भन्ने। मेरो पनि छैन, मेरो म झन् पहिला त जस्तो चाहिँ भए पनि चुप लाएर ए भइहाल्छ नि काम भने भइहाल्थ्यो, त्यसरी हिँड्ने मान्छे होइन। अहिले चाहिँ अलिअलि म सुटिङमा जस्तो डिरेक्टरसँग मेरो त्यसरी झगडा त कहिले परेको छैन। सुटिङहरूमा भइराख्दाखेरि केही कुरा चित्त बुझिरहेको छैन भने चाहिँ भन्छु म आजकल चाहिँ नि, यसरी गरौँ न, यस्तो यस्तो होइन के भनेर हुन्छ नि, मतलब डिरेक्टरसँग सिधै होइन कि, तर त्यहाँ कुराहरू केही न प्रोडक्सनसँग टोटल टिमसँग के यसरी होइन, यस्तो नगरौँ न, यति धेरै नगरौँ न, नसोचौँ न भने जस्तो अब बोल्दिनँ भन्दा भन्दा निस्कन्छ कि आजकल चाहिँ।
प्रोडक्सनलाई, एडीलाई।
पहिला चाहिँ त्यो वास्तै हुँदैन थियो, भइहाल्छ नि काम भने जस्तो। अहिले चाहिँ अब अलिअलि खै
त्यो डिरेक्टरको पनि आफ्नो भिजन हुन्छ कि यसलाई यसरी गराउनु पाए हुन्थ्यो भनेर होइन, तर हाम्रो फेरि यसरी गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि। एकचोटि सर यसरी गर्छु है भन्दाखेरि होइन तिमीले त्यसरी नै गर भन्नुहुन्थ्यो नि। अब त्यो गर्न पाइएन भनेर अलिकता त्यतिखेर चित्त दुखेको छुट्टै भयो होइन भने डाइरेक्टरको भिजनमा चल्नु नै त्यही नै बेस्ट जस्तो लाग्छ मलाई। अहिले सोध्न पाइयो होइन।
होइन सोध्न पाइयो, डेफिनेटली आफ्नो मनमा कुरा राख्न पाइयो।
त्यो
त्यो कहिलेकाहीँ चाहिँ मैले यसरी भन्छु यसरी गर्छु भन्दाखेरि होइन तिमीले यसरी गर्दाखेरि ठिक हुन्छ भन्नुभयो, त्यो उहाँको नजरमा त ठिक भयो, तर होइन उहाँले चाहिँ गर्न खोजेको ठिक हो, एकदम राइट हो, तर मैले यस्तो गर्न पाए हुन्थ्यो भन्ने गर्न नपाएपछि अलिकता चित्त दुख्छ त्यो भनेको।
चित्त दुखाइ भयो त्यो मान्छेको।
तर डाइरेक्टर सरले एकदम राम्रो आफ्नो भिजनमा एकदम राम्रोसँग गराउनु भएको छ। सायद मैले आफ्नो तरिकाले गर्न लागेको भए झन् खतम हुन्थ्यो जस्तो लाग्छ।
Okay, next question, last question रहेछ अब,
के अन्तिम प्रश्न,
अन्तिम प्रश्न।
दिनमा कतिपटक ऐना हेर्नुहुन्छ? पहिला सोध्नुभन्दा पहिला यहाँले यहाँ सोधिदिनु होला
म त हेरिरहेको छु कतिपटक भने बिहान उठ्यो मुख धुँदा नि ऐना हेर्छु, स्किन केयर गर्दा पनि
म्याक्सिमम् कति पटक हुन्छ होला?
ऐना हेर्नु परेको, अनि फेरि सनस्क्रिन रिअप्लाई गर्दा नि हेर्नु परिहाल्यो। म त हेरिरहन्छु मेनी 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 टाइम्स हो।
है।
म पनि
म पनि यतिसम्म कि हिँड्दा होला ऐना देख्नुपर्छ मैले, ए ऐना रहेछ भने त्यहाँ गएर आफूलाई एकचोटि
उहाँ त मभन्दा धेरै
यहाँ ल ल क्वेसन चाहिँ फ्लिप गरेँ ल मैले। यहाँ आएर चाहिँ कतिपटक ऐना हेर्नुभयो त? यहाँ आएर
यहाँ आएर नि मैले धेरै हेरिसकेँ। फर्स्टमा आएर त्यही त्यो अलिकति रिटचअप गर्दाखेरि हेरेँ, अनि अहिले पनि बेला बेलामा त्यही जान्छ।
अब त्यसरी ऐनाको उसमा बसेर म बस्न पाएको छैन। मैले चाहिँ ऐना नपाएपछि मैले मोबाइल यस्तो गरेर यसरी हेर्थेँ क्या, हेर्नु चाहिँ पऱ्यो।
ए जस हेर्न चाहिँ पर्यो। कुमार सर कतिपटक हेर्नुहुन्छ?
मलाई त होइन अनिवार्य छैन।
अघि कोट लाएर कतिपटक हेर्नुभयो?
होइन कोट लगाएर त अब हेर्नु पऱ्यो होइन, कोट मिलेको छ कि मिलेको छैन भनेर।
जन्ती बनेर आएको छ।
तर म चाहिँ यस्तो मेरो बानी फेरि कस्तो छ भनेपछि स्मार्ट भएर हिँड्न चाहिँ अलिकता खै त्यस्तो मन लाग्दैन कि पहिल्यैदेखि बानी नै त्यस्तो छ कि स्मार्ट भएर नहिँडौँ भने मेकअप पनि मैले खासै गर्दैन, गर्दै गर्दैन होइन। अनि त्यो ए स्मार्ट ए टाउ स्टाइल सुट बुट लगाएर हिँड्नु त्यस्तो मेरो बानी नै छैन, सिम्पल हो, ऐना नभए पनि हुन्छ मलाई होइन। त्यही हो, ऐना अनिवार्य छैन मलाई हेर्नलाई,
ओके, अन्तिममा अब मिस्टर पिपीलाई केही क्वेसन छ? छ भने भनिराखिदिनु होला, उहाँले सायद एन्सर दिनुहुन्छ होला।
त्यही लोकन्तीलाई कहाँ लानुभयो होइन, त्यो डेटिङमा कहाँ जानुभयो प्रश्न त्यही जान्छ।
खोजेर ल्याइदिनु कृपया।
अनि उहाँलाई ल्याइदिनु सकुशल हाम्रो टिमसँग ल्याएर हामीलाई टिमसँगै अगाडि बढाइदिनुहोस्। अन्तिम भइसक्यो।
ओके, अब लोकन्ती पनि नजिकै आउँदैछ होइन, पर्सिबाट त रिलिज डेट नै छ। अब किन हेर्ने त लोकन्ती चाहिँ? स्पेसल के छ अडियन्सको लागि, के छ भनेर चाहिँ जाने त हलसम्म दर्शक जानको लागि त केही न केही त हुन पर्यो। के छ त तयारी, कस्तो छ?
अब यस सबभन्दा पहिला त एउटा अहिले पछिल्लो समय पछिल्लो रेकर्ड के छ नेपाली फिल्मको भने नेपाली फिल्म चलिरहेछ क्या, नेपालीपन भएको चलचित्र जति पनि बनिरहेका छन् होइन, नेपाली कल्चर झल्किने चलचित्र जति पनि बनिरहेका छन् त्यो चलिरहेको छ।
हजुर।
र हामीले पनि पुरै गर्दा गर्दै काम गर्दा गर्दै गर्दा गर्दै ओहो यो त हाम्रो माटोको कथा भन्ने फिल भएको थियो क्या, अझ त्यही माटोमा सुतेर होइन, माटोमा सुतेर काम गरे हामीले अझ। अनि त्यसले गर्दा एउटा दर्शकले चाहिँ नि सम्पूर्ण नेपाली दर्शकले चाहिँ नि हाम्रो आफ्नो माटोको कथा पाउनुहुन्छ, हाम्रो आफ्नै परिवारको कथा पाउनुहुन्छ, आफ्नै परिवारमा के भइरहेछ, परिवार कसरी मिलाउनुपर्छ, परिवार छुटेर बस्नु हुँदैन, चाहे दाजुभाइ होस्, चाहे हस्बेन्ड वाइफ होस्, चाहे पुरै फ्यामिली होस्, यो चाहिँ जहिले पनि मिलेर बस्नुपर्छ। यो सब कुराहरू मेसेज दिन खोजिरहेको छु हामीले फिल्ममा। प्लस अब नेपालीपन झल्काइरहेछौँ, लोकन्ती भन्ने शब्द कतिलाई थाहा छैन, हामीलाई थाहा थिएन जोडिँदाखेरि होइन। यहाँ धेरै कुराहरू छन् जुन चाहिँ जुन थाहा पाउनुको लागि पनि गएर फिल्म हेर्नै पर्ने हुन्छ। र यो फेरि यस्तो फिल्म बनाएको छ जुन चाहिँ तपाईँको सानो बच्चालाई पनि लिएर जानुहोस्, हजुरबुवा हजुरआमालाई पनि लिएर जानुहोस्, आफ्नो टोटल फ्यामिली लिएर जानुहोस् क्या, सबैले गएर बसेर मजाले हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। 2 घन्टासम्म सकेर निस्किँदाखेरि ल राम्रो फिल्म हेरेर हामी बाहिर आएछौँ भन्ने फिल गर्नुहुन्छ। यति चिज भइसकेपछि त हामीले यति मेहनत गरिसकेपछि हाम्रो मेहनतको अप्रिसिएट गरिदिनलाई पनि एकचोटि जानुपर्छ जस्तो लाग्छ।
ओके, केही छ छुटेको कुमारजी, रिसाजी?
उहाँ अब सबै कुरा उहाँले भनिसक्नुभयो। फिल्म एकदम राम्रो बनाएछ। अब हजुरहरूको साथ र सपोर्टको आशा छ, साथ र सपोर्ट दिनु होला, त्यही हो।
त्यही हो। एकदम कपी पेस्ट उहाँले पनि भनिसक्नुभयो, उहाँले पनि भनिसक्नुभयो।
कपी पेस्ट
हाम्रो संस्कृति जुन छ त्यो हेर्न जानु पऱ्यो होइन।
हो नि।
लोकन्ती, उहाँले लोकन्ती शब्द लगभग लगभग प्रायःले लोकन्ती शब्दको अर्थ थाहा छैन, त्यो फिल्म हेरेपछि अवश्य त्यो अर्थ थाहा पाउनुहुनेछ होइन। त्यही भएर सबैभन्दा मनोरञ्जन छ त्यसमा है, हास्य छ, हाँस्न पनि पाइन्छ त्यसमा, रुन पाइन्छ। आजभोलि हेर्ने भने कि हाँस्नलाई कि रुनलाई हो, सबै प्याकेज छ यसमा।
के रुन लाग्यो?
हाँस्न पाइन्छ, रुन पाइन्छ, नाच्न पाइन्छ होइन। फुल अफ इमोसनै इमोसनले भरेको चलचित्र हो यो।
फुल प्याकेज।
फुल प्याकेज छ, ड्रामा, फ्यामिली ड्रामा भन्नुभयो नि यस्तैले बच्चादेखि बुढासम्म सबैले हेर्न, फुल फ्यामिली नै बसेर युनिभर्सल सर्टिफिकेट पाएको छ होइन। फुल फ्यामिली नै, परिवार नै बसेर हेर्न लायकको चलचित्र छ एकदम, जस पैसा उसुल हुन्छ हेरेपछि।
राम्रो बनेको छ र म जोडिदिइहाल्छु, जस्तो कुमारले अनि हाम्रो विकासले र विमलले तिनजनाले हाम्रो नेपाली फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ होइन। तर दर्शकले हेर्नु भएपछि यो त नयाँ कलाकार हो यार, यसले त राम्रो काम गरेको छैन भनेर कहीँ पनि उहाँले पोइन्ट आउट गर्न सक्नुहुन्न।
मैले गरेको छैन, त्यति चाहिँ
त्यस्तो राम्रो काम गर्नुभएको छ।
होइन, आजभोलि दर्शकहरू पनि धेरै बुझ्ने हुनुभएको छ है, जहाँसम्म लाग्छ।
भन्न चाहन्छु म।
आजभोलि त्यो पहिले राजेश हमाल भन्ने स्टार कास्ट भन्ने जुन शब्द छ नि, त्यो हटाएर अहिले कन्टेन्ट के छ त होइन,
कन्टेन्टमा बिलिभ गर्नुहुन्छ।
कन्टेन्ट के छ, स्क्रिप्टमा कस्तो छ, कथा कसरी बगिरहेछ, कथा हेर्न जाने हो नि त अहिले हामीले स्टार कास्ट भन्दा पनि होइन। त्यो मानेमा चाहिँ दर्शकहरू आउनुहुन्छ जस्तो मलाई लाग्छ, त्यही हो।
हस्, thank you so much. एकदमै रमाइलो कुराकानी भयो र तपाईँहरूको चलचित्र लोकन्तीलाई पनि धेरै धेरै सफलताको शुभकामना। हामीले चलचित्र लोकन्तीका टिमसँग विशेष गरी लोकन्तीको वरिपरि रहेर कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि हामी अर्को साता नयाँ गेस्टका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।